राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको संवादमूलक कार्यक्रम बीच टकमा सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। दर्शकवृन्द, कार्यक्रम बीच टकको आजको श्रृङ्खलामा हामीले नियमित विषयवस्तुभन्दा केही फरक विषयवस्तुमा कुराकानी गर्नेछौँ। विशेष गरी अहिले पछिल्लो समय सरकारको नीतिगत कुरा गर्ने हो भने बजेट आइसकेको छ, पारित भइसकेको छ। बजेटलाई व्यवहारिक रूपमा सफल बनाउनको लागि अथवा नीतिगत रूपमै राष्ट्र ब्याङ्कबाट मौद्रिक नीति पनि आइसकेको छ। यो सन्दर्भमा बजारमा विभिन्न खालका चर्चाहरू, छलफलहरू, कुराकानीहरू भइराखेका पनि छन्। आज हामीले गर्न खोजेको विषय राज्यको चौथो अङ्गको रूपमा मानिने नेपालको सञ्चार माध्यम र त्यो सञ्चार माध्यम कसरी दिगो रूपमा व्यवस्थापन गर्ने भन्ने विषयमा नेपालको बजारभित्र रहेको विज्ञापनले असाध्यै ठुलो भूमिका पनि खेल्ने गरेको पाइन्छ। कोभिड र कोभिडभन्दा पछाडिको समयमा नेपालमा विज्ञापन बजारको अवस्था कस्तो छ, नेपालको विज्ञापन र आम सञ्चार माध्यमहरूको सम्बन्ध कस्तो छ र आजका दिनमा नेपालको विज्ञापन बजारबाट नेपालका सञ्चार माध्यमहरू सहज तरिकाले चल्ने अवस्था छ कि छैन, अथवा सरकारले विज्ञापन बजारलाई व्यवस्थापन बनाउने भन्ने विषयमा नीतिगत रूपमा के कस्तो व्यवस्था गरेको छ र सरकारले गरिराखेको व्यवस्थाले सञ्चार माध्यम र अहिलेको विज्ञापन बजार एकसाथ दीर्घकालीन रूपमा अगाडि बढ्नको लागि कति सहज हुन्छ, यो विषयमा छलफल चर्चा गर्नेछौँ। यसको लागि मैले अतिथिको रूपमा निम्त्याएको छु। झन्डै 2 दशकभन्दा बढी लामो समयदेखि नेपालको विज्ञापन बजारमा प्रत्यक्ष रूपमा सक्रिय र आजका दिनमा पनि अनवरत रूपमा क्रियाशील, हामीले धेरै पहिलादेखि सुन्दै गरेका विभिन्न चर्चित टेली श्रृङ्खला, ती खालका कार्यक्रमहरू, मनोरञ्जनात्मक कार्यक्रमहरू उत्पादन गरेर विभिन्न टेलिभिजनबाट आम नेपाली नागरिक र दर्शकको लागि मनोरञ्जन दिने भूमिकामा पनि असाध्यै महत्त्वपूर्ण भूमिका खेलेको व्यक्तित्व, मिडिया हब प्रालीका अध्यक्ष तथा नेपाल विज्ञापन सङ्घका निवर्तमान अध्यक्ष सोम धिताल सर हुनुहुन्छ। आउनुहोस् कार्यक्रममा, उहाँलाई स्वागत गरौँ। सर, कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
एकदम ठिक छ,
यो सुरुवात चाहिँ कहाँबाट गरौँ भन्दा सर गोर्खामा जन्मिनुभयो, यहाँले स्नातक वाणिज्यमा बिकम स्नातक गर्नुभयो तत्कालीन समयमा र आजभन्दा झन्डै 2.5 दशक अगाडि, झन्डै 25 वर्ष अगाडि मिडिया हब प्राली जुन एउटा लिगेसी छ नि आजका दिनमा पनि, त्यो संस्थाको सुरुवात गर्नुभयो। यहाँले गोर्खादेखि काठमाडौँको जुन सुरुवाती अवस्था थियो नि, यो क्षेत्रमा, यो बजारमा प्रवेश गर्दाखेरिको अवस्थालाई सम्झिनुहोस् न।
धन्यवाद। अब म 2041 सालतिर जान्छु। 41 सालमा, 40 सालमा एसएलसी दिएँ, 41मा एसएलसी पास भएँ। एसएलसी पासकै क्रम हुँदा हुँदै म करिब 40-41मा धादिङमा टिचिङ प्रोफेसनमा लागेँ। एक वर्ष पुग्न पुग एक वर्ष जति त्यहाँ पढाउने पेसा गरेँ। त्यसपछि अब मैले उच्च शिक्षा त लिनैपर्छ भन्ने उद्देश्यका साथ मेरा अग्रज अभिभावकहरूले पनि त्यही भन्नुभयो, पढाएर हुँदैन, पढ्न जानुपर्छ भन्नुभयो। म 41 सालको अन्ततिर काठमाडौँ आएँ। काठमाडौँ आएर पिपल्स कलेजमा भर्ना भएँ। गोर्खाको मध्यम परिवारमा जन्मेको मान्छे सफिसियन्ट खर्च गरेर काठमाडौँमा बस्न पढ्नको लागि मसँग त्यो पूर्वाधार थिएन। त्यही क्रममा अब जब त खोज्नु पर्यो। जब खोज्ने क्रममा निर्वाचन आयोगमा केही समय जब गरेँ। निर्वाचन आयोगमा जब खोज्दा खोज्दै मैले फेरि यही व्यवसायसँग नजिक हुने मौका पाएँ। त्यो बेलाको गोसाइकुण्ड एडभर्टाइजिङ र श्रद्धेय राजेन्द्र अर्याल सर हुनुहुन्थ्यो,
यो 41-42 सालको कुरा गर्दैछौँ हामीले।
42 लाग्दा लाग्दैको कुरा। अनि म गोसाइकुण्ड एडभर्टाइजिङमा काम गर्न थालेँ। मैले निर्वाचन आयोगको सरकारी जब पनि मलाई त्यति कम्फर्टेबल लागेन। म अलिक केही गर्छु, मेहनत गर्नुपर्छ भन्ने स्वभावको थिएँ बच्चैदेखि नै। त्यो भएर मैले दुई त्रिकोण एडभर्टाइजिङ अहिलेको र त्यो बेलामा गोसाइकुण्ड एडभर्टाइजिङ थियो राजेन्द्र अर्याल सरको, त्यहाँ जबमा लागेँ म। जबमा लागेपछि मैले त्यहाँ विज्ञापनको क्षेत्रमा मेरो पदार्पण त्यहाँबाट भयो।
यहाँले काठमाडौँमा आएर उच्च शिक्षा अध्ययन गर्नको लागि केही न केही काम गर्नुपर्ने त्यतिखेरको बाध्यात्मक परिस्थिति थियो। स्नातक अध्ययन गर्नुभन्दा पहिला यहाँले धादिङमा पढाउनु भयो पनि, अध्यापन गराउनु भयो।
केही समय मैले पढाएँ,
काठमाडौँमा आइसकेपछि संयोगले यहाँ विज्ञापन क्षेत्रमा त्यो बजारमा लाग्नुभयो, त्यो व्यवसायमा लाग्नुभयो अथवा यहाँको इच्छा चाहनाले?
होइन संयोगले हो त्यो। इच्छा चाहना मलाई यो एडभर्टाइजिङ मिडिया भन्ने त्यति धेरै नलेज पनि थिएन। म कलेज पढ्दै थिएँ, बिहानमा मेरो कलेज थियो, दिनभरि मैले काहीँ न काहीँ काम खोज्नै पर्ने थियो। निर्वाचन आयोगको कामले नि मलाई आत्मसन्तुष्टि दिन सकेन र म एडभर्टाइजिङमा म कालधारामा बस्थेँ, पकनाजोल कालधारामा बस्थेँ। राजेन्द्र सरको घर पनि संयोगले त्यहीँ भयो, एउटा दाई मार्फत उहाँसँग चिनजान भयो। मलाई यहाँ निर्वाचन आयोगमा जब मलाई त्यति कम्फर्टेबल भएन, म अलिक काम मेहनतीपूर्वक काम गर्न चाहन्छु, केही गर्ने लक्ष्यका साथ मैले काम गर्नुपर्छ भनेर मैले उहाँसँग काम गर्दा उहाँले मलाई त्यहाँ सिक्ने मौका दिनुभयो। मेरो पहिलो एडभर्टाइजिङको यो मिडिया इन्डस्ट्रीको मिडिया मार्केटको पहिलो स्कुल भनेको गोसाइकुण्ड एडभर्टाइजिङ हो, जुन राजेन्द्र अर्याल सरको थियो। त्यहाँ सिक्दै गएँ, सिक्दै गएपछि म त्यसपछि किशोर एडभर्टाइजिङमा सिफ्ट भएँ। त्यहाँ सिकिसकेँ, मलाई ग्रोथ भयो, त्यहाँ मेरो व्यावसायिक ग्रोथ भयो। मैले किशोर एडभर्टाइजिङमा काम गरेँ। किशोर एडभर्टाइजिङमा काम गरेको केही समयपछि करिब करिब तपाईँको 47 सालको वरिपरि मैले होइन यो जागिर मात्रै खाएर हुँदो रहेछ, अब म आफै केही गर्नुपर्छ भन्ने सोच आयो। अनि मेरो एकजना पार्टनर साथी मेरो हुनुहुन्थ्यो जफर सिंह कार्की, उहाँ र मैले मुना एडभर्टाइजिङ दर्ता गऱ्यौँ। मुना एडभर्टाइजिङले राम्रै मुनाफा दिएर काम गर्थ्यो, हामी हौसिन्थ्यौँ।
त्यतिखेर विज्ञापन दिने टेलिभिजनमा, टेलिभिजन त 2042 सालमा नेपाल टेलिभिजनको स्थापना भयो। टेलिभिजन अरू निजी टेलिभिजन निकै लामो समयपछि मात्रै नेपालमा प्रवेश गरे। पत्र पत्रिकामा विज्ञापनको काम गर्नुहुन्थ्यो।
हो, अब त्यो बेलामा टेलिभिजनमा पनि धेरै विज्ञापन थिएन, रेडियोमा अलिअलि विज्ञापन आउँथ्यो र मेजर विज्ञापन भनेको गोर्खापत्रमै हुन्थ्यो। हामीले सिकेको र विज्ञापन कोलम सेन्टिमिटर नाप्न जानेको, यो पनि व्यवसाय हुँदो रहेछ भनेर जानेको नै गोर्खापत्रबाट हो।
यो 2040 को दशकमा भर्खरै एउटा उज्जवल भविष्य बनाऊ भनेर काठमाडौँ छिरेको ठिटो, त्यतिखेर यहाँलाई पनि थाहा थिएन नि विज्ञापन बजारको बारेमा। तर आजका दिनमा यो क्षेत्रमा एउटा सर्वोच्च पद भनौँ अथवा नेपाल विज्ञापन सङ्घको एउटा अध्यक्षको भूमिकामा, त्यो पनि सदस्य, महासचिव, वरिष्ठ उपाध्यक्ष हुँदै यहाँले अध्यक्षको जिम्मेवारी सम्हाल्नुभयो।
अध्यक्ष
अहिले बाहिर बसेर काम गरिराख्नु भएको छ एउटा सल्लाहकारको भूमिकामा। यो अहिले युवाहरूलाई हुन्छ नि, 12 कक्षा पास गरेका, स्नातक पढ्दै गरेका, जीवनमा के गर्ने, कसरी अगाडि बढ्ने, त्यो बाटो पहिल्याउन गाह्रो हुन्छ नि। यो जिन्दगीमा कुनै टर्निङ पोइन्ट हुन्छ
होइन, यस्तो हुन्छ, तपाईँको इमान्दारपूर्वक निरन्तरता भयो भने, इमान्दारिता हुनु पर्यो र निरन्तरता भयो भने टर्निङ पोइन्ट आफै आउँदो रहेछ। मैले मुना गर्दै गएँ, मुना एडभर्टाइजिङ। त्यसपछि मैले आदरणीय भास्कर सरसँग सङ्गत भयो, भास्कर राज राजकर्णिकारसँग सङ्गत भयो। त्यसपछि म आनमा इन्भल्भ भएँ, विज्ञापन सङ्घमा इन्भल्भ भएँ सदस्यको रूपमा। मेरा अग्रजहरू माधवराज तिमिल्सेना, निर्मलराज पौडेल, जेके स्थापित जस्ता साथीहरूसँगको मेरो भेटघाटले मलाई विज्ञापन सङ्घमा काम गरौँ गरौँ, त्यहाँ केही न केही योगदान गरौँ गरौँ लाग्यो र त्यसको अब मेरो जिन्दगीको टर्निङ पोइन्ट थियो होला त्यो सायद। र आनमा म महासचिवसम्म काम गर्दै गर्दा मुनाबाट मुनाइ हुँदैमा महासचिवसम्म मैले काम गर्दै गर्दा त्यहाँ आनले वर्ल्ड कप, विश्वकप 1998 आयोजना गर्यो, प्रायोजन गर्यो। प्रायोजन गर्दा एउटै संस्थाले गर्न गाह्रो हुँदो रहेछ भनेर आनले 4-5 जना एजेन्सीलाई कलेक्टिभ एउटा फोरम बनाएर सहकार्य गरेर वर्ल्ड कप जस्तो ठुलो भेन्चर पनि हामीले गर्न सक्छौँ भन्ने दृष्टान्त त्यहाँबाट हामीलाई प्राप्त भयो र हामीले ती आनमै सल्लाह गरेर होइन अब ठुल्ठुलो इभेन्टहरू ल्याउनलाई त सकिँदो रहन्छ नि त एउटै सिङ्गल एजेन्सीले त।
सहकार्य गरेर।
यो अहिले आनमा काम गरियो हामीले यसरी एउटा कन्सोर्टियम बनाएर, यो आनको काम त होइन, किनभने आनले प्रफिटेबल काम गर्न पाइँदैन, त्यो त नाफामूलक होइन, यो सामाजिक संस्था हो भन्ने हिसाबले होइन। अब हामी 4-5 जना 6 जना मिलेर एउटा संस्था चाहिँ बनाउनुपर्छ भनेर मिडिया हबको जन्म भयो।
यहाँहरूकै यिनी अग्रसरता।
हाम्रै म त्यसमा भास्कर राज कर्णिकारज्यू, जेके स्थापितज्यू, निर्मल राज पौडेलज्यू लगायतको माधवराज तिमिल्सिनाज्यूको संलग्नतामा अब हाम्रो विज्ञापन सङ्घकै पृष्ठभूमिमा बसेर हामीले सल्लाह गरेर यो मिडिया हब सिर्जना गऱ्यौँ।
सोमप्रसाद धिताल बजारमा भएको यहाँप्रतिको एउटा बुझाइ भनौँ है, असाध्यै मिजासिलो हँसिलो मान्छे, व्यावसायिक हिसाबले पनि सफलता प्राप्त गरेको, मैले यो किन पनि जोडेको भन्दा यो प्रसङ्ग युवाहरूले हेर्छन् हाम्रा दर्शकको रूपमा, जुनसुकै क्षेत्रमा लागे पनि सफलता प्राप्त कसरी गर्ने भन्ने विषय आम युवाहरूको चासो पनि हुन्छ। यहाँलाई विशेष गरी विज्ञापन बजारमा एउटा चातुर्यता भएको व्यक्तिको रूपमा पनि आम मान्छेले लिन्छन्, कहाँबाट आउँछ त्यस्तो खालको चातुर्यता?
होइन, चातुर्यता नभनौँ, त्यो कामप्रतिको निरन्तरता र इमान्दारिता हो जस्तो लाग्छ मलाई चाहिँ। म मनमा जे छ त्यही अनुसारको व्यवहार गर्छु, म प्रष्ट भन्छु जस्तो लाग्छ मलाई।
प्रष्ट वक्ता।
केही साथीहरूले अलि नमिठो पनि मान्नुहुन्छ होला, तैपनि म म्यानेज गर्ने गरेर सकभर इन्डस्ट्रीमा साथीहरूलाई सहयोग गर्नुपर्छ, इन्डस्ट्री माथि आउनुपर्छ, यसले प्रोफेसनलिजम डेभलप हुनुपर्छ भन्ने सोच राख्ने खालको म आफ्नो व्यवहार पनि र त्यो अनुसारको साथीहरूसँग स्कुलिङ पनि म त्यही हिसाबको भए भएर मैले त्यो व्यवहार मेरो हुँदै गयो र साथीहरूले आफ्नो हिसाबले मूल्याङ्कन गर्नुभयो। मलाई त्यसमा फेरि म नै यस्तो हो, म त्यो क्षमता मसँग राख्छ, म यस टाठो खालको अथवा चतुर खालको भन्ने म त्यति धेरै विश्वास गर्दिनँ।
यो धेरै पहिलादेखि टेलिभिजनमा यहाँले उत्पादन गरेका कार्यक्रम मिडिया हबको सक्रियतामा जुन आजका दिनमा पनि निकै चर्चित थिए ती कार्यक्रम भनेर कुराकानीहरू हुन्छन्, मेरी बासै तितो सत्य जस्ता यी कार्यक्रमहरू तत्कालीन समयको बजारलाई यहाँले विचार गरेर त्यो खालको कन्टेन्टहरू दिने सन्दर्भमा यो खालको कन्टेन्टहरू नेपाली जनताले नागरिकले रुचाउँछन् भन्ने यहाँहरूले अध्ययन गर्नुभयो कि विदेशबाट सिक्नुभयो कि यो कसरी अगाडि बढाउनु भयो यस्ता कार्यक्रम उत्पादन?
अब मिडिया हबले हामी कन्टेन्टमा काम गर्छौँ भनेको हामीलाई स्पोर्ट्स भनौँ न, त्यो बेलाको फुटबल नै थियो, त्यो क्रिकेट यति धेरै चाम आइसकेका थिएन, अहिले जस्तो चर्चा थिएन। फुटबलबाट हामीलाई कन्टेन्टमै हुँदो रहेछ भनेर हामीले सोच्यौँ र विदेशी च्यानलहरू जो हामीले हेर्थ्यौँ, बेसिकल्ली हाम्रो छिमेकी इन्डियन च्यानलहरू, त्यहाँ कन्टेन्ट हेर्दा हामीलाई कन्टेन्टमा आएको बिजनेस, कन्टेन्टमा आएको व्यापार, न्युजमा आएको व्यापारभन्दा अलि पृथक लाग्थ्यो हामीलाई, होइन? भनेको यो पो व्यावसायिक रहेछ कि जस्तो हामीलाई।
समाचारमा मात्रै विज्ञापन दिने भन्ने बुझाइ थियो त्यति बेला।
हो, समाज नेपाली टेलिभिजनमा समाचारमा बेसिकल्ली विज्ञापन धेरै हुन्थ्यो, अधिकांश व्यापार समाचारमा हुन्थ्यो र केही व्यापारहरू चाहिँ मनोरञ्जनात्मक कार्यक्रमहरूमा हुन्थ्यो। नेपाली टेलिभिजनमा केही व्यावसायिक र केही राज्यको दायित्वमूलक प्रोग्रामहरू पनि नेपाली टिभीले दिन्थ्यो। त्यो मध्येको अब मिडिया हबले के सोच्यो भने यहाँ एउटा ग्याप छ, विदेशी च्यानलमा भन्दा नेपाली टेलिभिजनमा भ्याकुम छ, भनेको कन्टेन्ट दिनलाई चाहिँ आवश्यक ठाउँ छ भन्ने बुझ्यो र हामीले दिशानिर्देश बनायौँ। पहिला मिडिया हबले दिशानिर्देश श्रद्धेय विजय कुमार पाण्डे र भूषण दाई, भास्कर दाई तिनजनाको क्रिएसनमा दिशानिर्देश आयो।
पाण्डे
जुन बेला आन्दोलनको भनेको माओवादी आन्दोलनको चरम बेला थियो त्यो
यो झन्डै 60को दशक
59-60को बेलाको त्यो 58 वरिपरि मिडियाको जन्म भयो, 58 भदौ 27 गते। अनि दिशानिर्देश लामो त गएन, हामीले त्यसलाई छोटोमै प्लान गरेका थियौँ, तर दिशानिर्देश यति सफल भइदियो कि दिशानिर्देश हेर्ने बेलामा काठमाडौँको बजार, बेसिकली हामीले काठमाडौँ चर्चा गर्दाखेरि काठमाडौँको बजार सुनसान जस्तो हुन्थ्यो, त्यति दर्शकले रुचाउनुहुन्थ्यो, टिआरपी त्यति गेन गर्यो।
रुचाउने त्यो कार्यक्रम
नेपाली टेलिभिजन पनि ओहो यस्तो हुँदो रहेछ भन्ने अवस्थामा नेपाली टेलिभिजनको तत्कालीन व्यवस्थापकहरू पनि दङ्ग पर्नुहुन्थ्यो। अनि अब यो कन्टेन्टले हामीलाई ऊर्जा थप्यो, लगानी पनि राम्रै भयो, त्यसमा बेनिफिट पनि ठिकै थियो। अनि अब हामीले अब सोसियल सिरियलहरूमा, कमेडी सिरियलहरूमा जानुपर्छ भन्ने लाग्यौँ। त्यो बेलामा सन्तोष दाईको हिजो आज कुरा आइरहन्थ्यो, मदन दाई हरिदाईको केही सिरियलहरू आइरहन्थ्यो, त्यसमा पनि हामी काहीँ काहीँ जोडिएर काम गर्थ्यौँ। भनेको अब हामीले हाम्रो सिरियल अर्कै मिडियाले ल्याउनुपर्छ भनेर तितो सत्य हामीले ल्यायौँ, दिपक दिपाजीहरूको।
नेपालमा नेपाली जनताले हेर्ने खालकै टेलिभिजन कार्यक्रमहरू ल्याउनुपर्छ भन्ने सोच बुझाइ त्यति बेला भयो यहाँहरू,
हो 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 हो, हिजो आज कुराले एउटा प्याटर्न बनाएको थियो, मदन हरिदाईहरूको आफ्नो प्याटर्न थियो। होइन, यसमा अझ थप अलि चटपटे टाइपको केही खुराक दिएर प्रोग्राम आउनुपर्छ भनेर हामीले तितो सत्यको दिपकजी दिपाजीहरूले त्यस्तै प्रोग्राम कन्सेप्ट गर्नुभयो। त्यो हामीलाई ठ्याक्कै मन पर्यो, ल यो गजब हुन्छ भनेपछि हामीले तितो सत्य स्टार्ट गऱ्यौँ 60को नजिक आउँदा, र त्यो 500 भागसम्म गयो। अनि त्यही बिचमा अब तितो सत्य, चिरे खुर्सानी, मेरी बादशाही, भद्रगोल जस्ता सिरियलहरू पनि हामीले कन्टिन्युटीको रूपमा ल्यायौँ।
जुन अत्याधिक रुचाइएका कार्यक्रमहरू।
हो, अब कमेडी सिरियलको कमेडी इन्डस्ट्री अथवा कमेडी फर्टिनिटीको लागि हामीले एउटा बलियो प्लेटफर्म हामी बन्ने चाहिँ सौभाग्य हामीले प्राप्त गऱ्यौँ र अहिलेसम्म मिडिया हब त्यही कमेडी फर्टिनिटीबाट आफूलाई गर्व गर्ने लायक छौँ भनेर हामीलाई खुसी नै लाग्छ।
यो 2.5 दशकको अन्तरालमा यहाँले जुन हिसाबले संयोगले यो क्षेत्रमा प्रवेश गर्नुभयो, आजका दिनमा पछाडि फर्केर हेर्दाखेरि म अर्को कुनै फरक क्षेत्रमा लागेको भए अझ धेरै माथि जान्थेँ, यो क्षेत्रमा जानुपर्ने रहेछ भन्ने कहिले बोध हुन्छ यहाँलाई?
मलाई त्यो पछाडि हेर्दाखेरि गिल्टी फिल हुँदैन। म जहाँ आइरहेको छु म सही ठाउँमा आएछु र यो ठाउँले मलाई योसम्म बनायो भनेर मलाई गर्व लाग्छ। त्यसमा हाम्रा थुप्रै कालखण्डका थुप्रै साथीभाइ संस्थाहरूको नि सहयोग रह्यो। त्यो मिडिया हबको सोम धितालको मात्रै योगदान होइन, त्यसमा धेरै फ्याक्टरहरूले काम गरेका छ र उहाँहरूको कारणले हामी सफल छौँ र उहाँहरूको कारणले हामीले यो बजारमा केही न केही योगदान गरेका छौँ, यो मिडिया इन्डस्ट्रीमा, यो एडभर्टाइजिङ इन्डस्ट्रीमा भन्ने चाहिँ लाग्छ।
व्यक्तिगत हिसाबले नभइकन सिङ्गो विज्ञापन बजार र आम सञ्चार माध्यम बीचमा यहाँहरूले ठुलो भूमिका खेल्नु भएको छ भन्ने कुरा
म कहिलेकाहीँ त्यो हेर्दाखेरि उपद्र गरे त होइन, तैपनि यसो सम्झिँदै ल्यायो भने काहीँ न काहीँ हाम्रो पनि योगदान भोलिको दिनमा नि काउन्ट हुने योगदान चाहिँ हामीले गरेका छौँ, त्यो चाहिँ हामीले गर्व गर्न सक्छौँ।
कुनै तितो अनुभव छ यहाँले? जुन माओवादीको जुन आन्दोलनको कुरा, त्योभन्दा पछाडि 62-63 सालको जनआन्दोलन, जनयुद्धकालीन समयभन्दा पछाडि, त्योभन्दा यताका दिनसम्म आजका दिनसम्म आउँदा समय समयमा हुने सरकार परिवर्तनका कुराहरू, राजनीतिक अस्थिरता, व्यापार व्यवसाय जुनसुकै क्षेत्रमा लागे पनि सहज छैन भनेर भन्छन् नि, कुनै तितो अनुभव छ?
होइन, यो बिचमा काम गरिरहेछौँ, एक हिसाबले ग्रोथ पनि भइरहेछ, खुसी नै छौँ, त्यसमा काहीँ अप्ठ्यारो मान्न नि पर्दैन। र अर्को गाह्रो कहाँ छ भने कहिले पनि राजनीति स्थिरता भएन, चाहे माओवादी आन्दोलनभन्दा अगाडिको इस्युमा होस्, जनयुद्ध नै तपाईँको त्यो बेलामा राजनीतिक अस्थिरताले सिर्जना गरेको एउटा नयाँ बीज हो त्यो।
जनयुद्धकालीन समय,
त्यो बेलामा तत्कालीन पार्टी अथवा त्यो बेलाको व्यवस्थाले म्यानेज गरिदिन सके माओवादी आन्दोलन, माओवादी पनि जन्मिँदैन थियो, त्यति चरम द्वन्द्व पनि हुँदैन थियो भने त्यो द्वन्द्व माओवादी द्वन्द्वलाई सेफल्यान्ड गरिसकेपछिको अवस्था र अहिलेसम्म आउँदा राजतन्त्र, प्रजातन्त्र, गणतन्त्र शासन हुँदै यहाँ आउँदा पनि अहिलेसम्म राजनीति स्थायित्व भएन।
राजाको प्रत्यक्ष शासन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र,
हामी उद्योगी व्यवसायीहरूले, सञ्चार माध्यमले र विभिन्न व्यावसायिक सेक्टरले चाहिँ भोग्न परेको पीडा चाहिँ यहीँनिर हो। र अर्को एउटा यो त तपाईँको राजनीतिले सिर्जना गरेको पीडाको कुरा गर्छु, त्यो बिचमा नि तपाईँको प्रकृतिले सिर्जना गरेका अप्ठ्यारा र
72 सालमा जुन भूकम्प गयो,
भूकम्प भयो, कहिलेकाहीँ नाकाबन्दी भयो, फेरि हामीले भोग्न पर्यो तपाईँको
नाकाबन्दीका विषय, कोभिड महामारी,
लोड सेडिङ, चरम लोड सेडिङ।
हामी टेलिभिजनमा काम गर्ने, विचरण गर्ने हाम्रो संस्था, हाम्रो वर्ग भएको अरे टेलिभिजन धन्य धन्य 18 घन्टा, 17 घन्टा, 16 घन्टा हेर्नै नपाउने, हेर्नै नसक्ने अवस्था नि सिर्जना भयो। हामीलाई कहिलेकाहीँ कहाली लाग्छ। त्यस्तो बेलामा नि हामीले संस्था कसरी ड्राइभ गरेर ल्यायौँ होला, मिडियालाई आफ्ना प्रोग्रामहरूलाई कन्टिन्युटी कसरी गर्न सक्यौँ होला। अहिले सोद्धा सिरिङ्ग हुन्छ आङ नै। 7 वर्ष, 7.5 वर्ष लगभग लगभग अन्धकारै अन्धकारमा बिताए। गर्न सक्ने बेलामा नि हामीलाई अन्धकारमा राखिएछ। अहिले चाहिँ त्यस्तो हामीलाई अनुभूति भइरहेछ। पछि कुलमानजी आउनुभयो, सरकारले एउटा बोल्ड निर्णय गर्यो, त्यो राम्रो भयो,
कुनै बेला सरको अनुभवमा नेपालको विज्ञापन बजारले नेपालका सञ्चार माध्यम टेलिभिजन ढुक्क तरिकाले चल्न सक्छन् भन्ने अवस्था थियो?
चलिरहेको थियो। जस्तो यो मिडिया मार्केटले हुन त त्यो बेलामा मिडियाहरू पनि कम थियो, टेलिभिजनै कम थियो, बजार राम्रो थियो, त्यो कारणले सस्टेन थियो होला, त्यो आफ्नै ठाउँमा छ।
मजाले धानिएको अवस्था थियो।
तर विज्ञापनदाताले विज्ञापन दिने जुन उत्साह थियो त्यो बेलामा प्रचुर थियो। डाबर, लिभर जस्ता ठुल्ठुलोले, कोक जस्ता ठुल्ठुलो मल्टिनेसनल कम्पनीहरूले पनि त्यो बेलामा भरपुर विज्ञापन दिनुहुन्थ्यो। एउटा सिरियलमा लिभरसँग डाबरसँग डिल हुँदा तैँले कति मिनट हाल्न सक्छस् भनेर सोध्नुहुन्थ्यो।
टेलिभिजनको स्क्रिनमा विज्ञापनको समस्या थिएन।
थिएन, त 5 मिनट हाल्छस्, 7 मिनट हाल्छस्, 10 मिनटै मेरो हाल्छस् भने हाल भन्नुहुन्थ्यो। अहिले तपाईँको 1 मिनट 1.5 मिनट दिन्छु न त भन्दा भन्नु न, नाफै छैन, सेल्स छैन, बिक्री छैन, उत्पादन कम छ, बिक्री भएको नि पैसा उठ्दैन, उहाँहरूको आफ्नै गुनासो छ अहिले चाहिँ। भनेको हिजो 8 मिनट, 7 मिनट, 6 मिनट विज्ञापन दिने डाबर, लिभर, कोक जस्ता संस्थाहरू अहिले तपाईँको 1 मिनट, 1.5 मिनट, 2 मिनट दिनलाई नि गर्ने र सोमजी भनेर भन्न सक्ने, भन्न पर्ने अवस्थामा आज पुग्नु भएको छ। यसले टेलिभिजन इन्डस्ट्रीलाई भनेको सिङ्गो मिडिया इन्डस्ट्रीलाई चाहिँ काहीँ न काहीँ गाह्रो बनाएको छ।
सर, यो विज्ञापन बजारले कुनै बेला सजिलैसँग टेलिभिजन सस्टेन भएको भनेर यहाँले भनिराख्दाखेरि आजका दिनमा बजार त झन् चलायमान छ, विश्वव्यापीकरणको समय छ, तुलनात्मक हिसाबले हरेक क्षेत्रमा कामका रोजगारीका अवसरहरू बढिराखेका छन्। आजभन्दा 25 वर्ष 30 वर्ष अगाडिको कुरा गर्दाखेरि, आर्थिक हिसाबले कुरा गर्दाखेरि सिङ्गो अर्थतन्त्रको आकार असाध्यै ठुलो छ। तर आजका दिनमा नेपालको विज्ञापनबाट मूलधारका मिडियाहरू चल्न सक्ने स्थिति छ?
अब अहिले ठ्याक्कै तपाईँले भने जस्तो चल्न सक्ने अवस्था छैन। अवस्था जतिसुकै सुध्रियो भने पनि, विज्ञापन बजार वाह भन्ने भयो भने पनि सरकारसँग अनुमति लिएका सञ्चार माध्यमहरू सस्टेन हुन सक्दैन यो मोडेलमा चाहिँ।
यो गम्भीर विषय होइन। यो
एकदमै गम्भीर, राज्यले सोच्नुपर्छ। राज्यले एउटा किराना पसल खोल्या जस्तो गरेर लाइसेन्स जसरी वितरण गर्यो, टेलिभिजन यति टेलिभिजन चाहिने हो त? अहिले 185-86 टेलिभिजन चलिरहेछ, यति टेलिभिजन चाहिने हो? अहिले 1000-1100 एफएम दर्ता छ,
6000 भन्दा बढी अनलाइन न्युज पोर्टलहरू छन्,
900 वरिपरि तपाईँको छ भनेको रेडियो केही चलिरहनु भएको छ। पत्र पत्रिकाको हालत त्यस्तै छ। कतिवटा पत्र पत्रिका चाहिने हो हाम्रो देशमा, कतिवटा अनलाइन पोर्टल चाहिन्छ। अहिले अनलाइन पोर्टलको सङ्ख्या हेर्नुहोस्, सबै जोड्यो भने हाराहारी तपाईँको कहाली लाग्दो अवस्था चाहिँ मिडियाको छ।
6000 प्लस छन्।
भनेको यो सबै मिडियालाई सस्टेन गर्न अहिलेको विज्ञापन बजारले पोलिसीमा जे चेन्ज गर्दा पनि, उद्योगी व्यापारीलाई जति मनोबल उच्च बनाउँदा पनि सस्टेन हुन सक्ने अवस्था छैन। राज्यले यसमा चाहिँ सोच्नुपर्छ। फेरि अब मिडियाले अब मिडियाको लाइसेन्स नदिने, मिडिया खोल्न नदिने भन्ने आशय चाहिँ होइन। फेरि राज्यले मिडिया खोल्दा पूर्वाधार के हो त? तपाईँ टेलिभिजनको लाइसेन्स लिन जानुभयो, तपाईँको प्राविधिक आधार के हो, व्यावसायिक आधार के हो, तपाईँको ब्याकग्राउन्ड के हो, पुँजीको अवस्था कहाँ हो, कहाँबाट पैसा आएर चल्ने हो भनेर सोध्न पर्थ्यो। केही डिपोजिट, राम्रै डिपोजिट पनि लिन पर्थ्यो, ताकि भोलि 2 महिना तलब दिन नसक्दा पनि ल राष्ट्र ब्याङ्कले बैङ्कहरूको केही गाह्रो पर्दा सेक्युरिटी एमाउन्ट ल्याए जस्तै सञ्चार मन्त्रालय जसलाई तपाईँहरूको लाइसेन्स होल्डर छ, लाइसेन्स दिने निकाय छ, उहाँहरूले पनि व्यवस्थापन गर्न पर्थ्यो, सक्नुहुन्थ्यो होला। अहिले टेलिभिजन हेर्नुहोस्, मिडिया हेर्नुहोस्, कति मिडियाहरू सञ्चालककै कारणले बदनाम भएर बन्द भएको अवस्था छ।
एकातर्फ सरले भने जस्तो मिडियाको सङ्ख्या तुलनात्मक हिसाबले जुन बढी छ भनेर यहाँले जुन भन्नुभयो, राज्यले पक्कै पनि गम्भीर रूपमा यो विषयलाई लिएको पनि हुनुपर्छ।
लिनुपर्छ।
तर अर्कोतिर चाहिँ विज्ञापन बजारबाटै धानिने आम सञ्चार माध्यमहरू, चाहे त्यो टेलिभिजन होस्, पत्र पत्रिका होस्, अनलाइन सञ्चार माध्यमहरू, विज्ञापन बजार व्यवस्थापनको हिसाबले कस्तो छ?
अहिले विज्ञापन बजारमा अहिले हामीले भन्छौँ मेन स्ट्रिमको मिडिया, हामी भनिरहेछौँ print, TV, radio main stream भन्छौँ। अब मेन स्ट्रिमको परिभाषा नै खोज्न पर्ने भइसकेको छ। मेन स्ट्रिम कसलाई भन्ने? अब डिजिटल अनलाइन पोर्टलहरू यति सशक्त रूपमा आइसक्यो, व्यावसायिक रूपमा पनि, समाचारको रूपमा पनि, कन्टेन्टको रूपमा पनि आइसक्यो। अनि सामाजिक सञ्जाल जहाँ निर्बाध रूपमा विज्ञापन गर्न सक्ने, राज्यले त्यसलाई काहीँ मोनिटरिङ गरिदिएको छैन, काहीँ अङ्कुश लगाएको छैन। राज्यले सामाजिक सञ्जालमा हुने विज्ञापनलाई छरपष्ट छोडिदिएको छ, सरकारको कुनै पनि निकाय यसमा ध्यान दिएको छैन। यसरी गर्दै गजाने हो भने अहिलेको यो सञ्चार माध्यम, चाहे मेन स्ट्रिमको भन्नुहोस् वा अहिलेका न्यू मिडियाहरू भन्नुहोस्, जुनसुकै पनि अप्ठ्यारोमा पर्ने अवस्था चाहिँ तत्कालो देखिन्छ। र राज्यले नियामक निकाय मार्फत आफ्ना पोलिसीहरूलाई स्ट्रङली लागू नगर्ने हो भने चाहिँ यो सञ्चार उद्योग र एडभर्टाइजिङ उद्योग सङ्कटमा पर्ने
कुनै पनि व्यवसायको लागि विज्ञापन भनेको त आफैमा एउटा महत्त्वपूर्ण लगानी हो नि।
हो।
यहाँका व्यवसायीहरूमा, नेपालको व्यवसायमा विज्ञापनप्रतिको त्यो बुझाइलाई एउटा जिम्मेवार व्यक्तिको यहाँको अनुभवको हिसाबले कसरी हेर्नु भएको छ?
अहिले विज्ञापन दाताहरू, तपाईँले भन्नुभएको कर्पोरेट सेक्टर, सरकारी विज्ञापनदातामा सरकार पनि विज्ञापनदाता हो, उसले त आफ्नो हिसाबले विज्ञापन दिइरहेछ, चलिरहेछ। उसको 3 अरबको करिबको व्यापार होला सरकारको, 3 को विज्ञापन बजार अहिले छ बिटिएलका आँकडा बाहेक।
आजका दिनमा झन्डै 13 अर्बको बजार छ।
अहिले त्यसमध्येको 3 अरब चान्चुनको सरकारी विज्ञापनको हिसाब होला। भनेको त्यो विज्ञापन त आउने क्रम छ, त्यसमा अप्ठ्यारो परेको छैन। अब कर्पोरेट विज्ञापनको हिसाब गर्नुहुन्छ भने मिडियाप्रतिको विज्ञापनदाताको बुझाइ नै नेगेटिभ भइसक्यो। हामीले नेगेटिभ बनायौँ, सञ्चार माध्यमले नै। हामीले कस्तो व्यवहार गऱ्यौँ विज्ञापनदातालाई भने, तैँले विज्ञापन दिस्, राम्रो पनि के नराम्रो पनि राम्रो हो, तैँले विज्ञापन दिनस् नराम्रो पनि दिनस्, राम्रो पनि नराम्रो हो, राम्रोलाई नराम्रो, नराम्रोलाई राम्रो बनाउने प्रवृत्ति सञ्चार माध्यमहरूले गरिदिनु भयो। विज्ञापन दिँदा सबै ठिक, विज्ञापन दिएन सबै बेठिक।
सरले यो विषय उठान गरिरहँदाखेरि जुन विज्ञापन एजेन्सीको कुरा छ नि, सरसँग त लामो समयको अनुभव छ, पृष्ठभूमिमा हामीले लामो कुरा गऱ्यौँ। विज्ञापन बजारलाई व्यवस्थित बनाउने कुरामा जुन हामीले अस्पष्ट छ भनेर कुराकानी गऱ्यौँ नि, विज्ञापन एजेन्सीहरू यहाँहरूको भूमिका कस्तो छ?
होइन, म जोड्दैछु यसमा। तपाईँले भने जस्तो हाम्रो भूमिका पनि हामी 70% सही छौँ भने होइन। हामीले सरकारी विज्ञापन र कर्पोरेट विज्ञापनमा काहीँ न काहीँ हामीले हाम्रो स्वार्थवश केही अप्ठ्यारो सञ्चार माध्यमलाई बना पनि होला, ले सञ्चार माध्यमलाई केही अप्ठ्यारो बना पनि होला, दर रेटमा काहीँ म्यानिपुलेसन पनि गर्यौँ होला।
एजेन्सीहरूले सञ्चार माध्यमलाई अप्ठ्यारो परिस्थितिमा पारेका छन्।
त्यो एउटा पाटो भयो, त्यसले धेरै ठुलो माने राख्दैन। विज्ञापन व्यवसायीको बिचमा अस्वस्थ प्रतिस्पर्धा पनि भयो होला, हामी मान्न पनि चाहेका छौँ त्यसमा पनि। तर हाम्रो अस्वस्थ प्रतिस्पर्धाले हाम्रो बजारलाई काहीँ सङ्कुचन पनि बनायो होला, त्यो पनि त्यसको लेभल पनि धेरै ठुलो छैन, त्यसले पनि केही नराम्रो बनाएको छ, हामी स्वीकार्छौँ त्यो कुरा। तर सञ्चार माध्यमले विज्ञापनदातासँग जुन कन्फिडेन्स बिल्ड गर्नुपर्ने हो, त्यो कन्फिडेन्स बिल्ड नगर्दासम्म अहिले मैले भने जस्तो सञ्चार माध्यमले क्लाइन्टहरूलाई दिन्छस् कि दिँदैनस् भनेर हप्की दप्की लाउने यो प्र्याक्टिस नहटेसम्म, उहाँहरू सञ्चार माध्यम र विज्ञापन व्यवसायीप्रति पोजिटिभ नहुँदासम्म हाम्रो बजार माथि आउँदैन।
सञ्चार माध्यम र विज्ञापनदाता जो व्यवसायीहरूको व्यवसायलाई प्रवर्धन गर्ने, प्रचार प्रसार गर्ने जुन महत्त्वपूर्ण काम छ नि, त्यसको पुलको रूपमा, ब्रिजको रूपमा त विज्ञापन एजेन्सी छन्। यदि यहाँले भने जस्तो सञ्चार माध्यमले विज्ञापनदातालाई त्यस्तो खालको अवस्था त्यो भन्नुपर्ने अवस्था हो भने त विज्ञापन एजेन्सीकै ठुलो भूमिका होला नि त त्यसमा।
होइन, हामीले सञ्चार माध्यमहरूलाई यसो नगर्नुहोस् भनेर सम्झाउँछौँ।
विज्ञापनदाता अप्ठ्यारोमा छन्, उहाँहरूले सञ्चार माध्यममा विज्ञापन राख्न चाहनुहुन्न। यो कारणले, केही हाम्रा कारणले, केही तपाईँका कारणले विज्ञापनदाताहरू हामीसँग रुष्ट हुनुहुन्छ पनि भन्छौँ हामी। हामी त तपाईँले भने जस्तो माध्यम मात्रै हौँ, पुल हौँ। हामीले गएर भन्ने कुरा हुन्छ सञ्चार माध्यमलाई। अब सञ्चार माध्यम मान्ने नमान्ने भन्ने कुरा त हाम्रो कुरा हुँदैन क्या। सञ्चार माध्यमले यो एजेन्सीले भनेको कुरो सही हो, सञ्चार माध्यम हाम्रा विज्ञापनदाता हुन्, हाम्रो मेरुदण्ड हो, हाम्रा आम्दानीका स्रोत हुन्, व्यावसायिक साझेदार हुन्, यिनीहरूको अप्ठ्यारो पनि हामीले हेरिदिनुपर्छ भनेर सञ्चार माध्यमले विज्ञापनदाताका आवाजहरूलाई, विज्ञापनदाताका समस्याहरूलाई एड्रेस गर्नभन्दा पनि टर्चर गर्ने कुरा बढी गरिरहनु भएको छ। मुख्य अहिलेको समस्याको जड यही नै हो।
सरले एउटा कुरा चाहिँ खुलेर भनिदिनुहोस् न है, सञ्चार माध्यमभन्दा विज्ञापन एजेन्सीहरू शक्तिशाली हुन्
होइन, लगानीको हिसाबले, स्रोत साधनको हिसाबले, मुनाफाको हिसाबले कहिलेकाहीँ हुनसक्छ,
बजारलाई प्रभाव पार्ने हिसाबले, त्यो विषयमा कुराकानी गर्दैछौँ।
होइन होइन। यसो तपाईँले भनेको कुन अर्थमा हुन्छ भने सञ्चार माध्यम जसरी ग्रो भइरहेछ, एजेन्सी पनि ग्रो स्वभावले हुनुपर्छ होइन। हामी कमजोर छैनौँ, बलियाइ छौँ। लगानीको हिसाबले पनि, हाम्रो स्रोत साधनको हिसाबले पनि हामी बलिया छौँ। तर त्यो बल हामीले अथवा त्यो स्ट्रेन्थ हामीले सञ्चार माध्यमलाई कमजोर बनाउनमा वा विज्ञापनदातालाई अप्ठ्यारोमा पार्न प्रयोग गर्दैनौँ, गरे पनि छैनौँ। र फेरि एजेन्सी बलियो भएको कारणले उसले म्यानिपुलेसन गर्यो त सञ्चार माध्यमलाई सङ्कुचन बनाउने, विज्ञापनदातालाई टर्चर गर्ने काम विज्ञापन एजेन्सीले गरे त, विज्ञापन व्यवसायीले गरे त, त्यो पनि होइन। त्यस्तो गर्दैन विज्ञापन व्यवसायीले। विज्ञापन व्यवसायी नाफामूलक संस्था हो, व्यापार हो। मैले 2 रुपियाँ नाफा बढी खर्न खोज्छु खा भनेर भनेको छ।
सरकारले नै नाफा खा भनेर दिएको एउटा संस्था भयो।
मैले पाउने 15% मैले उपद्रै बल गर्ने भने तपाईँसँग 20% 25% ल्याउँला, मेरो ध्येय भने त्यति नै हो। त्यहाँ गर्दा तपाईँलाई मैले कहाँ अन्याय भयो? अहिले तपाईँको दर रेट जुन छ सञ्चार माध्यमको, हुन त त्यो सहमति सञ्चार माध्यम र एजेन्सीको बिचमा सहमति पनि भइरहेछ, विज्ञापन बोर्डले पनि त्यसलाई सिस्टममा ल्याउन खोजिरहेछ, त्यसले सुधार होला, अर्को ठाउँमा छ। तर अहिलेसम्म नभइरहेको कुरा के भने सञ्चार माध्यमले आफ्नो दर रेट कायम नगरिदिने, त्यो फ्लक्चुएसन भएको दर रेटमा विज्ञापन एजेन्सीले इन्जोय गर्ने, यसको कारणले यो बजार चाहिँ काहीँ न काहीँ विज्ञापन बजार चाहिँ नघट्ने, तर एजेन्सीको आम्दानी अलि बढी देखिने, सञ्चार माध्यमको आम्दानी चाहिँ कम देखिने, त्यस्तो रियालिटी चाहिँ अहिले काहीँ काहीँ छ।
सञ्चार माध्यम आफैमा एउटा मुख्य कारण हो भन्ने सरको तर्क विज्ञापन बजार अपारदर्शी बन्नुमा।
एकदमै 100% हो त्यो बन्नुमा। फेरि तपाईँको मात्रै होइन, फेरि
यो सँगसँगै जुन सरकारी विज्ञापनहरू छन् नि, सरकारी विज्ञापनहरू आम सञ्चार माध्यममा आउँदाखेरि त्यसको पारदर्शितालाई कसरी हेर्नुहुन्छ यहाँले?
होइन। त्यसमा अहिले मैले तपाईँले भन्नुभयो यो सबै विकृतिको जड सञ्चार माध्यम मात्र हो त, यो बजार खस्किनुमा त्यो मात्रै होइन। त्यसमा हामी विज्ञापन व्यवसायीहरू पनि काहीँ न काहीँ दोष छ, हामी पनि जिम्मेवार छौँ। हिजो हामीले नजानेर गल्ती गरियो होला अथवा स्वार्थवश गरियो होला, हामी करेक्सन हुन तयार छौँ। म अध्यक्ष भइरहँदा मेरो 3 वर्षको कार्यकाल अस्ति पुसमा सिद्धियो, त्यो बेलामा पनि हामीले भनेका छौँ हिजो सञ्चार माध्यमसँग 85% डिस्काउन्ट लिन्थ्यौँ होला, 80% लिन्थ्यौँ होला, तर सञ्चार माध्यमलाई 15% 20% पनि बुझाउँथ्यौँ होला। त्यस्तो पनि काहीँ कतै भयो होला, तर त्यसको हिस्सा सानो छ। त्यसमा भनेको कर्पोरेटको त्यसरी चल्दैन, सरकारी विज्ञापनको हिसाबमा त्यो कहिलेकाहीँ चल्यो,
सरकारका विभिन्न निकायबाट विज्ञापन दिनुको सट्टा यहाँले भन्नुभयो विज्ञापन एउटा विज्ञापन बोर्ड नियामक निकाय भयो, त्यस्तै खालको एउटा संस्था बनाएर सरकारका सबै खालका विज्ञापन जुन हामीले 3 अर्बको बजेटको कुरा गऱ्यौँ त्यसलाई एकद्वार प्रणालीबाट दिने व्यवस्था गर्दा कति प्रभावकारी हुन्छ?
त्यो जरुरी नै छैन। तपाईँले जहाँ सञ्चार माध्यमले आफ्नो दर रेट कायम गर्नुहोस्, एजेन्सीलाई दिने सेवा सुविधालाई निश्चित गरिदिनुहोस्, त्यसपछि यो विकृति आउँदै आउँदैन अथवा यो अपारदर्शिता हुँदै हुँदैन। तपाईँ त्यहीँ सल्टिहाल्यो, यो किन फेरि नयाँ यो झमेला निकाल्नु? जस्तो सरकारको एउटा विज्ञापन आयो, त्यो दुई तरिकाले आउँछ। एउटा तरिका भनेको तपाईँको टेन्डरबाट आउँछ, त्यो टेन्डरमै घटाघट हुन्छ। सरकारले टेन्डर निकाल्दैमा यो विज्ञापन कति दर रेटमा कति छुटमा त प्रकाशित अथवा प्रसारित गर्न सक्छस् भनेर मागेको हुन्छ। एजेन्सीले त्यहीँ आफ्नो डिस्काउन्ट दिइसकेको हुन्छ। त्यसमा त काहीँ चलखेल भएन, त्यो क्लियर भइहाल्यो। त्यहाँ अपारदर्शी केही पनि छैन, त्यहाँ सबै पारदर्शी भयो। किनभने उसले घटाघट गरेर आफ्नो मार्जिन पनि छोडेर काम गरिरहेको हुन्छ। त्यो गर्न हुँदैन थियो, आफ्नो बाटो हो, कम्पिटिसनको बाटो हो, हाम्रो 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 बिचको अस्वस्थता होला, त्यसलाई एक ठाउँमा राखौँ। त्यो एउटा पाटो भयो। अर्को पाटो, म सरकारको एउटा निकायसँग 100 रुपियाँमै व्यापार ल्याइरहेको छु, विज्ञापन ल्याइरहेको छु, टेन्डर फेन्डर ल्याइरहेको छु भने त्यो मैले सञ्चार माध्यममा दिँदाखेरि 80 रुपियाँ नाफा लिएर मैले 20 रुपियाँ मात्रै बजाएँ अथवा प्रकाशित गरेँ भने सञ्चार माध्यमले ख्याल गर्नु पर्यो कि अब मेरो 20 रुपियाँ होइन है, यो मेरो अहिले भने जस्तै सहमतिमा भने जस्तै
यहाँले भने जस्तो अवस्था कहाँबाट कसरी भइराखेको छ सर?
होइन, यो अलि पहिला धेरै हुन्थ्यो, अब यसलाई बिस्तारै मिनिमाइज भइसकेको छ, अहिले धेरै पनि छैन। यसलाई सञ्चार माध्यमहरू पनि सजग भइसक्नुभयो, हामी व्यवसायीहरूले पनि काहीँ अलिअलि गल्ती हाम्रो पनि रहेछ, सञ्चार माध्यमले हामीलाई चल्न दियो, खेल्न दियो,
यो सरकारी विज्ञापनको बाटोमा कर्मचारी तहबाटै अपारदर्शिता हो।
त्यो पनि नभनौँ, चलखेल काहीँ न काहीँ थियो, त्यसरी मात्रै बुझिदिनुहोस्। अब फेरि यो कसको दोष थियो, कसको कहाँ के, त्यो पनि त्यति धेरै भित्र नजाउँ। काहीँ न काहीँ एजेन्सीले चलखेल गर्ने ठाउँ पाथ्यो, चलखेल गर्ने ठाउँ सञ्चार माध्यमले बनाइदियो, उसले प्लेटफर्म उसले बनाइदियो, ग्राउन्ड उसले बनाइदियो, एजेन्सीले फल खेल्यो।
यो अहिले पछिल्लो समय एउटा विज्ञप्ति आएको छ नि सर, संयुक्त विज्ञप्ति, नेपाल विज्ञापन संघ, राष्ट्रिय विज्ञापन संघ नेपाल भनेर, त्यसपछि मिडिया सोसाइटी, मिडिया एलायन्स।
हो।
यसलाई सरले अझ प्रष्ट रूपमा बुझ्ने गरी यो खोजिएको त हामीले जे जे विषयमा चर्चा गऱ्यौँ यसलाई व्यवस्थित बनाउने भन्ने विषय नै होला, तर यसले कति व्यवहारिक रूपमा व्यवस्थित बनाउँछ?
अब म हो अहिले अब जस्तो पहिला त आफैभित्र आचार संहिता हुनु पर्यो, एजेन्सीको आचार संहिता हुनु पर्यो, मिडियाको मिडियाको आचार संहिता हुनु पर्यो, क्लाइन्टको विज्ञापनदाताको नि आफू आफ्नै आचार संहिता हुनु पर्यो। सेल्फ आचार संहितामा सबै बस्यो भने यो सिस्टमले काम गर्छ, सामान्यतया सबै राम्रो हुन्छ, सबै तिनटै पक्ष व्यवस्थित हुन्छ, विन विन हुन्छ भन्ने हो। विज्ञापन व्यवसायमा नि यो लागू हुन्छ, जुनसुकै व्यवसायमा नि यो लागू हुन्छ। काहीँ हामीले पनि हाम्रो आचार संहिता बिर्स्यौँ, मिडियाले पनि आफ्नो आचार संहिता आफ्नो इथिक्स बिर्स्यो, विज्ञापनदाताले पनि बिर्स्यो भनेको हामीले जतिमा खोजे पनि, जुन रेटमा खोजे पनि एजेन्सीले ल्याएर दिन्छ, जुन सञ्चार माध्यमको नि हामीले बुर्कुसी मारेर जतिमा नि बजाउन पाइन्छ भन्ने कुरो छ, विज्ञापनदाताले उसको दिमागमा त्यो पस्यो। त्यो भएर हामी तिनै पक्षलाई काहीँ न काहीँ व्यवस्थित गर्नलाई हामी बिचको एउटा अन्डरस्ट्यान्डिङ पेपर त बनाउन हामीले मानेनौँ। हामीले आफैभित्रको के अरे आचार संहितालाई इम्प्लिमेन्ट गरेनौँ, अब बाध्यात्मक रूपमा गरौँ भनेर चारवटा संस्थाको बिचको एउटा आन्तरिक पेपर बन्यो। आन्तरिक पेपरको केही मुद्दाहरू हाम्रो विज्ञापन व्यवसायको हितमा पनि होला, केही बुँदाहरू अहितमा नि होला।
यो प्रति कोलम, प्रति सेन्टिमिटर पत्र पत्रिकामा श्याम श्वेतको लागि 500 रुपियाँ, टेलिभिजनमा प्रसारण गरेको 1 मिनटको 1000 रुपियाँ, त्यो पनि न्यूनतम, त्योभन्दा कम जान नमिल्ने भन्ने खालका बुँदाहरू राखिया छ त्यसमा।
हो, म होइन, त्यसलाई यसरी लिउँ न, म त्यो सम्झौताको बारेमा पहिला भने। त्यो हामीले एउटा एमओयु बनायौँ, त्यसमा केही विज्ञापनदाताको कन्सल्टको कुरा थियो, काहीँ मिडियाको थियो, काहीँ विज्ञापन एजेन्सीको थियो। त्यो सबैको सामूहिक एउटा दस्तावेज थियो। त्यसमा कमी कमजोरी रहला, भोलिको दिनमा काम गर्दै जाँदा त्यसलाई मिलाउनु पनि होला। त्यसमा केही बुँदाहरू एजेन्सीको हकितमा पनि नभए पनि होला, त्यो छलफल गर्दै जाउँला, भोलि परिष्कृत हुँदै पनि जाला। मुख्य कुरा तपाईँले भने जस्तो मिडियाको दर रेट, तपाईँको दर रेट तपाईँ 1000 हो मेरो भनेपछि तपाईँले 1000 मिनिमम भन्नुहोस्। एउटा टेलिभिजनको 1000, एक मिनट मेरो कुनै टिभिसी कमर्सियल बज्दा 1000 हो भन्न पाउनुभयो तपाईँले। त्यो 1000 न विज्ञापन बोर्डले, न एजेन्सीले, न सरकारले कसैले राखे होइन, यो तपाईँ आफैले तोक्या हो भनेको त्यो संस्थाका साथीहरूले बिचको अन्डरस्ट्यान्डिङ हो। अब 500 प्रिन्टको, ब्ल्याक एन्ड व्हाइट प्रिन्टको 500 इनसाइड पेजको भनियो होइन, भित्र पेजमा कालो सामसो छाप्दा 500 भनियो, 500 होइन, 500 भयो।
ब्ल्याक एन्ड व्हाइट
त्यो 700 नि गर्न सक्नुहुन्थ्यो, 800 नि गर्न सक्नुहुन्थ्यो। उहाँहरूले भन्नुभयो मिनिमम 500 भने चाहिँ हुन्छ भन्नुभयो। त्यो अन्डरस्ट्यान्डिङ पेपर हो। र बिग्रिएको कहाँनिर हो मुख्य कुरो भने यो अन्डरस्ट्यान्डिङ बिजनेसमा दुईटा व्यावसायिक संस्थाको बिचको अन्डरस्ट्यान्डिङमा यो हुन पर्थ्यो, तर यसलाई समाचारमा त्यो प्रेस रिलिज मार्फत प्रोपागान्डा बनाइयो, स्टन्ट बनाइयो। यो
यहीँनिर एउटा आम मिडियामा आबद्ध अथवा विभिन्न एजेन्सीमा आबद्ध व्यक्तिहरूले समेत नबुझेको एउटा विषय छ, विज्ञापन लिने दिने कामका लागि मिडियासँग सम्बन्धित जति पनि सञ्चार माध्यमहरू छन् यी मिडिया सोसाइटीमा, मिडिया एलायन्समा आबद्ध हुनै पर्ने, विज्ञापन एजेन्सीहरू विज्ञापन सङ्घमा, राष्ट्रिय विज्ञापन सङ्घमा आबद्ध हुनै पर्ने, त्यसमा आबद्ध छैनन् भने विज्ञापन लेनदेन गर्न नपाइने भनेर भनेको छ।
मिडिया एलायन्समा त्यहाँ बुदामा राखेको छ।
व्यवहारिक हो सर यो?
होइन, यो कानुन पनि यो कानुन त पनि गलत हो, व्यवहार त पनि गलत हो। तर दुईटा संस्थाले आन्तरिक पेपरको रूपमा हामीले हाम्रो बिचको अन्डरस्ट्यान्डिङ दुईटा व्यावसायिक संस्थाले गर्न पाउँछ। तपाईँको न्युज नेपाल टेलिभिजन र मेरो बिचमा मैले एउटा अन्डरस्ट्यान्डिङ, तपाईँले एउटा अन्डरस्ट्यान्डिङ बनाएर हाम्रो बिचमा भयो भने त्यसलाई सार्वजनिक गर्न पर्दैन। अनि त्यहाँनिर चाहिँ बिग्रेको कुरा के भन्यो भने र अहिले नेगेटिभ क्लाइन्ट पनि नेगेटिभ भइरहेको, एजेन्सीमा नेगेटिभ भइरहेको, केही मिडियामा पनि नेगेटिभ भइरहेको चाहिँ यो छताछुल्ल भएर हो। मैले आनमा पनि, म आनमा नि इन्भल्भ भएको कारणले भन्न मैले चाहन्छु
जिम्मेवार व्यक्ति हो नि यहाँ आजका दिनमा पनि।
हो, मैले त्यहाँ साथीहरूलाई भनेको थिएँ, यो तपाईँले अन्डरस्ट्यान्डिङ भयो भन्ने मात्रै मिडियामा आउनुहोस्, यो तपाईँले यति हो दर रेट भन्दासम्म पाइयो, तर योसँग हुनुपर्छ, त्योसँग हुनुपर्छ अथवा योसँग हुन पाइँदैन, त्यो नभए व्यापारै नगर्ने भन्ने कुरा चाहिँ नेपालको संविधानले पनि त्यसलाई सुनिश्चितता गर्दैन, त्यस्तो गर्न हुँदैन भन्छ।
यो त कार्टेलिङ सिन्डिकेट जस्तो देखिन्छ।
आन्तरिक पेपर उहाँहरूले मिडियाले अब के इन्टेन्सनमा ल्याउनु भयो, उहाँहरूले नोइज गरेर ल्याउनु भयो, त्यहीँनिर गलत भयो। यो लगभग लगभग बाहिर कुरा आइरहेछ, यो कार्टलिङ भयो
यो सूचना सरले भने जस्तो बाहिर नआउनु पर्ने सूचना हो।
आयो हो, आन्तरिक पेपर हुनसक्छ। जस्तो तपाईँ डन्डी व्यापारीले मेरो डन्डी 90 है भनेर कुनै दिन कार्टलिङ गरे पनि छ, हामीले भोगे देखिरहेछौँ प्रष्ट, त्यो विज्ञप्ति त आएन नि। सिमेन्ट मेरो 800 रुपियाँ, सिमेन्ट एक बोराको 800, सबैमा 800 पनि गर्नुहुन्छ। कन्स्ट्रक्सन बिजनेसमा पनि होला, त्यो अरू बिजनेसमा पनि होला। त्यो आन्तरिक कुरा हो, बिजनेसको बिचको आन्तरिक कुरा हो, गर्न नहुने कुरा हो, घरको कुरा हो, हामीले मिलाएर गर्न सक्छौँ, व्यावसायिक संस्थाहरूको बिचको अन्डरस्ट्यान्डिङ गर्न सक्छौँ। यो चाहिँ मिडियाले मिडियाबाजी गरिदियो, स्टन्ट गरिदियो, स्टन्टको रूपमा जान हुँदैन थियो। अब यसलाई अलिकति करेक्सन गर्नुपर्ने हुन्छ। स्टन्टको रूपमा कसैले पनि नबुझ्ने र स्टन्टको रूपमा यसलाई प्रयोग नगर्ने गरेर सञ्चार माध्यमले सोचिदिनु भयो भने चाहिँ यो बिस्तारै क्रमिक रूपमा सुधार भएर जान्छ।
अघि हामीले नियामक निकाय भनेर विज्ञापन बोर्डलाई भन्यौँ, राज्यका अरू निकायहरू छन्, राज्यका निकायहरूले पनि त नजिकबाट हेरिराखेका छन् नि यस्ता विषयवस्तु।
बोर्डलाई भन्यौँ, उहाँहरूले पनि हेर्नुभयो होला यसलाई, अब भएन भनेर उहाँले करेक्सन गर्ने दिशामा नै जानु होला। यदि राज्यको नियामक निकाय नै हो सञ्चार माध्यमको र विज्ञापनदाता विज्ञापन एजेन्सीको हो भने त उहाँहरूले स्टेप चाल्नु होला, उहाँहरूको आफ्नो परिधि पनि होला, सीमा होला, त्यो बिचमा उहाँहरूले गर्न सक्ने नसक्ने पनि होला होइन, के गर्नुहुन्छ त्यो उहाँहरूको कुरो। तर यस्ता विकृति विसङ्गति काहीँ छन् भने सिस्टममा सबै बस्न पर्यो, सञ्चार माध्यम बाँच्न पर्यो, एजेन्सी पनि सञ्चार माध्यमलाई जोगाउँदै एजेन्सी पनि जोगिन पर्यो, यसमा काहीँ डाउटै छैन। अनावश्यक विज्ञापनदातालाई टर्चर गर्न पनि पाइएन। विज्ञापनदाताले विज्ञापन दिने वातावरणको लागि हामी सञ्चार माध्यम र विज्ञापन व्यवसायीहरू पनि त्यता लाग्नै पर्छ। सञ्चार माध्यम र विज्ञापन एजेन्सी एकाकार भएर विज्ञापनदाता कहाँ गएर लौ न यार गाह्रो छ, तिमीलाई नि गाह्रो छ होइन, तिम्रो नि सामान बिक्री भएको छैन, उत्पादन कम छ, बिक्री भएको पनि टाइममा पैसा आएन, तिमीलाई नि गाह्रो छ, तैपनि अलिअलि खर्च त गर न। हिजो 50 लाख महिना खर्च गर्नेले आज 5 लाख 10 लाख त दिन सक्छ होला नि, जिरै गरेर बस्न पर्दैन होला। यो हामीले उहाँहरूलाई मोटिभेट गर्नुपर्ने कुरा हो। यसमा काहीँ न काहीँ विज्ञापन सङ्घ आनले पनि आफ्नो स्टेपलाई चाल्नुपर्छ, अलिअलि आन पनि त्यसमा कमजोरी छ। यसमा सञ्चार माध्यम का साथीहरू पनि लाग्नुपर्छ, मिडिया सोसाइटी मिडिया एलायन्स पनि यसमा लाग्नुपर्छ। यो लागेर विज्ञापनदाताको कन्फिडेन्स बढाउनु भयो भने साथीहरूले भन्नुभएको थियो गर्न त गर्नै पर्ने हो नि भनेर उहाँहरूले सोच बनाइदिनु भयो भने बजार अलिकति चलायमान हुन्छ। फेरि सधैँ यस्तै खराब चाहिँ हुँदैन।
राज्यले चौथो अङ्ग भनेको छ, प्रेस स्वतन्त्रताको कुरा गर्छौँ हामी। अघि यहाँले जुन कुरा उठान गर्नुभयो नि, राज्यले आवश्यकताभन्दा बढी मिडिया नेपालमा सञ्चालन गर्न दियो दिएन त्यो छुट्टै बहसको विषय भयो, तर सरकारी प्रक्रिया पुरा गरेर आइसकेपछि जुन विज्ञापन बजार छ नि, हाम्रो जुन भोल्युम छ, यहाँबाट एक हिसाबले सस्टेन हुने खालको, टिक्ने खालको, त्यो चाहे एजेन्सीलाई होस् चाहे सञ्चार माध्यमलाई, त्यो व्यवस्थापनको लागि अब प्रभावकारी रूपमा कसरी अगाडि बढ्नु पर्ला?
यसमा सबैभन्दा ठुलो भूमिका राज्यको हो। सञ्चार माध्यमलाई लाइसेन्स दिने राज्य हो। सञ्चार माध्यम सस्टेन बनाउने पोलिसीगत रूपमा के के हो, हामी जस्ता सङ्घ संस्थाहरू राखेर उसले डिबेट गराउन, छलफल गर्नु पर्यो। पहिला कुरो यति धेरै सञ्चार माध्यम छ, यसलाई सके मर्ज गर्नु पर्यो। जस्तो ब्याङ्क फाइनेन्स जस्तो अथवा इन्सुरेन्स जस्तो मर्ज गर्न मिल्छ भने सञ्चार माध्यम पनि त मर्ज गर्न मिल्छ। मर्ज गराएर अलि सङ्ख्या घटाउने, खर्च घटाउने हो कि त्यता पनि सोच्न पर्यो। र अब मिडिया ल्याउनलाई यसरी तपाईँले पोलिसीगत रूपमा निरुत्साहित गर्नु पर्यो। सञ्चार माध्यम तपाईँ चलाउनुहुन्छ भने तपाईँले ब्याकअप, फाइनेन्सियल ब्याकअप राखेर गर्नुहोस् है, टेक्निकल रूपमा यहाँ यसो गर्नुहोस् है भनेर उसले निर्देशन सहितको जिम्मेवारी तपाईँलाई दिनु पर्यो। अर्को तपाईँले सरकारले नै तपाईँको सामाजिक सञ्जालमा भइरहेका विज्ञापनहरूलाई चटक्कै रोक्न सक्नु पर्यो। सामाजिक सञ्जाल रोक्न परेन। संसारमा सामाजिक सञ्जालमा सबै ठाउँमा विज्ञापन आउँछ त होइन हो।
त्यो विषयमा त अहिले कुराकानी पनि उठिराखेको छ व्यापक रूपमा।
अहिले सरकारले हामीले भनिरहेछौँ, सञ्चार माध्यमले पनि भनिरहेछ, हामी विज्ञापन सङ्घका साथीहरू हामीले पनि लागिरहेछौँ, नेपाल विज्ञापन सङ्घ आनले पनि त्यसमा भूमिका खेलिरहेछ, तर रोक्ने कुरामा छैन, सरकारले वास्ता गरेको छैन। कति डलर गयो नि थाहा
त्यो सामाजिक सञ्जाल आफैमा प्रभावकारी माध्यम कुनै हिसाबले होला, तर एउटा विश्वसनीय समाचारको लागि, सूचनाको लागि अहिले जुन हिसाबले हामीले देखिरहेछौँ नि डिजिटल प्लेटफर्महरू, त्यति प्रभावकारी दीर्घकालीन हुन्छ सर?
होइन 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 होइन।
यो
सामाजिक सञ्जाल मिडियम होला, मिडिया होइन। मिडियम चाहिँ हुन सक्ला, त्यो न्युजको मिडियम पनि बन्न सक्ला, एउटा सर्कलमा न्युजको मिडियम बन्न सक्ला, न्युजको मिडिया बन्दैन। त्यो विज्ञापनको माध्यम पनि बन्न हुँदैन।
एउटा व्यवसायीले आफ्नो उत्पादनलाई, आफ्नो सेवालाई आम नागरिककोमा, आम जनताकोमा, आफ्ना उपभोक्ताको माझमा लैजानको लागि सामाजिक सञ्जाल भन्दा पनि मेन स्ट्रिमका मूलधारका मिडियामै जानुपर्छ भन्ने हो नि, होइन?
त्यो मूलधार मात्रै नभन्नु तपाईँले। अहिले अब मूलधारको अहिले मैले भने परिभाषा नै परिवर्तन गर्नुपर्ने भयो। मूलधार भनेको तपाईँको मिडियाले तपाईँका पाठक, दर्शक, श्रोतालाई कतितिर कसरी आकर्षित गर्छ, कति सङ्ख्यामा आकर्षित गर्छ, त्यसले तपाईँको मूलधार हो कि होइन भन्नेमा हुनु पर्यो। देशैभरिको तपाईँको सञ्जाल कहाँ छ, तपाईँको देशैभरिका दर्शकले, श्रोताले, पाठकले तपाईँलाई हेर्न, सुन्न, पढ्न सक्छै सक्दैनन्, त्यसरी नै ख्याल गर्नु पर्यो। र त्यो पहुँच, प्रभाव, त्यो क्वालिटी तपाईँले दिन नै पर्यो। मैले मिडिया खोलेको छु मात्रै भनेर भएन, तपाईँले दिने कन्टेन्ट र तपाईँले दिने न्युज, एउटा समाचारमूलक कन्टेन्ट, एउटा इन्टरटेन कन्टेन्ट होइन, दुईटा कन्टेन्टलाई कसरी व्यवस्थित गर्नुभएको छ त्यसमा निर्भर हुन्छ। तर म मिडिया खोलेको छु भनेर एउटा बट्टामा स्क्रिन डामा आउँदैमा सबै म मेन स्ट्रिम भयो नभन्नु होला, त्यस्तो हुँदैन।
सर, हामीसँग निकै थोरै समय छ।
हजुर,
जाँदा जाँदै यो पछिल्लो कोभिडभन्दा पछाडि भनौँ, अझ विशेष गरी यो थिलो थिलो भएको नेपालको चाहिँ विज्ञापन बजार अब आजका दिनसम्म आइपुग्दाखेरि सरकार विभिन्न समयमा उथलपुथल परिवर्तन भइराख्ने अवस्था हामीले देखिराखेका छौँ। अहिले बाहिर जुन हिसाबले एउटा हल्ला चल्या छ त्यसलाई सकारात्मक रूपमा ल्याउँ अथवा समयले भोलि देखाउला। संसदका दुईटा ठुला दलहरू काङ्ग्रेस एमाले बीचको सहकार्य यो सरकारले स्थायित्व पाउँछ भनौँ न, मौद्रिक नीति पनि आइसकेको छ, सार्वजनिक भएको छ, अब बजार चलायमान बन्छ भनेर प्रधानमन्त्रीले उद्घोष समेत गर्नुभएको छ। हामीले यो व्यवसाय, यो क्षेत्रलाई हेर्दाखेरि अब कति सकारात्मक पाउन सकिएला, छोटोमा भनिदिनुहोस्।
अब यो अलि राजनीतिक भयो तैपनि व्यवसायसँग काहीँ न काहीँ टच गर्ने भएर म केही कुरा राखेँ। दुईटा ठुल्ठुलो पार्टी मिल्नु नराम्रो होइन, राम्रो हो, तर राम्रोको लागि यदि उद्देश्य सही छ मिलाइको भने त्यो सही हो। र अस्ति मौद्रिक नीति आयो, अलि बिजनेस फ्रेन्डली आउने भन्ने कुरो थियो, त्यहाँ केही कुरा त राम्रै छ, त्यसले सेयर बजारलाई अलि सपोर्ट गर्ला, घर जग्गालाई अलि सपोर्ट गर्ला, काहीँ न काहीँ चलायमान होला। तर त्यसले उत्पादन बढाउने, बाहिरकोलाई आयातलाई प्रतिस्थापित गर्ने उद्देश्य केही छैन। त्यहाँ एउटा मुद्दा त दुःख लाग्दो कस्तो छ भने मौद्रिक नीतिकै कुरा गर्दा सरकारको पोलिसी होला, त्यहाँ बाहिर रोजगारमा जानेलाई बिना धितो लोन दिने भनेको छ, बाहिर जानेलाई प्रोत्साहन गर्ने जस्तो देखिन्छ।
बाहिर जानलाई अझ प्रवर्धन गरे जस्तो देखिन्छ,
त्यो उद्देश्य होइन नि त। बाहिर नजानुहोस्, म तपाईँलाई कृषि गर्नलाई, कुखुरा पाल्नलाई, व्यवसाय खेती गर्नलाई म तपाईँलाई यहाँ यति पैसाको चाहिँ बिना धितो लोन दिन्छु भनेर सरकारले भन्न सक्दैन मौद्रिक नीति मार्फत
उत्साहित भइहाल्ने वातावरण छैन।
छैन। तैपनि अलिअलि चाहिँ अब यत्रो यत्रो पार्टी बसेर सरकार बनाएपछि केही न केही होला आश गर्ने ठाउँ छ, तर त्यो उद्देश्य के हो प्रष्ट भएको छैन। जुन तरिकाले सरकारले गरिरहेछ, उसको व्यवहार शैलीहरू छ, त्यसले गर्न सक्ला आश पनि मरे छैन, तर ठ्याक्कै हौसिने अवस्था पनि छैन। र सरकारले मौद्रिक नीतिमा सरकारलाई नलगाएको कुरो सञ्चार माध्यमकै कुरा गरौँ म, एजेन्सीहरूलाई त हेर्न परेन, एजेन्सी व्यवसायीहरूलाई त कहिले हेरेको छ र सरकारले, होइन? हामीसँग कर लिने मात्रै हो। मिडियालाई पनि यति गाह्रोको बेलामा मिडियालाई अप्ठ्यारो परेको छ भनेर मौद्रिक नीति मार्फत केही राहत दिन सक्दैन राज्यले। ल तँलाई म अलिकति सब्सिडाइजमा लोन दिन्छु भन्न सक्दैन, तेरो लोन तिर्न गाह्रो भइरहेछ भने त्यसलाई रिसेड्युलिङ गर्न सरकारले सक्दैन मौद्रिक नीति मार्फत। सञ्चार माध्यमले नि त केही न केही राज्यसँग त आश गर्छन् नि। यो अरू व्यवसाय, सिमेन्ट व्यवसाय, यो डन्डी व्यवसाय जस्तो मात्रै नै होइन नि, यसले त पब्लिकलाई सुसूचित गर्ने व्यवसाय हो, यो नर्मल व्यवसाय होइन। राज्यले नै यसलाई नर्मल व्यवसाय भन्दा पनि तुच्छ व्यवसाय गरेर हेरिदियो र राज्यले नि युज गर्ने, युज एन्ड थ्रो बनाइदियो कि मिडियालाई, हामी मिडिया पनि राज्यको पछि पछि लाग्ने मात्रै भइयो कि भन्ने जस्तो चाहिँ तपाईँ मिडियाहरूप्रति मेरो गुनासो चाहिँ त्यो छ।
हामी आम सञ्चार माध्यम र योसँग सरोकार राख्ने विज्ञापन एजेन्सी यहाँहरू लगायत सिङ्गो समुदाय मिलेर अबका दिनमा आजसम्म जुन पीडा भोगेको छ नि त्योबाट मुक्ति पाउनको लागि र सकारात्मक रूपमा साँच्चीकै राज्यको चौथो अङ्ग बनेर एउटा स्वतन्त्र प्रेसको रूपमा अगाडि बढ्नको लागि त्यो खालको वातावरण बनोस् भन्ने हाम्रो अपेक्षा त हो नि।
एकदमै हो। हामी सञ्चार माध्यम जोगियोस्, तपाईँलाई पीडा हुँदा हामी सञ्चार व्यवसायी, विज्ञापन मिडिया व्यवसायी हामीलाई तपाईँले दुःख होस् र तपाईँहरू सफल हुनुभयो, सक्षम हुनुभयो, त्यसको केही हिस्सा हाम्रो पनि हो, होइन? हामी त्यो चाहन्छौँ र सरकारसँग हामी दुइटै मिलेर, अझ विज्ञापनदातालाई पनि कन्फिडेन्समा लिँदै हामी मिलेर राज्यलाई झकझक्याउने ठाउँमा, थर्काउने ठाउँमा अथवा म्यानिपुलेसन गर्नुपर्ने ठाउँमा के के गर्नुपर्छ त्यो गर्ने कुरा चाहिँ सञ्चार माध्यम र विज्ञापन व्यवसायीहरू मिल्नै पर्छ। यसमा नमिल्नुको काहीँ कतै कुनै बाटो छैन। फेरि
सरको यो महत्त्वपूर्ण समय, यहाँका सुझाव, यहाँको अनुभव जुन हिसाबले सेयर गर्नुभयो, धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद। न्युज नेपाल टेलिभिजन जुन सशक्त रूपमा आइरहेछ, यो टेलिभिजनको पनि एकदम सफल प्रसारणको कामना गर्छु र तपाईँलाई पनि धेरै धेरै धन्यवाद। यसरी नै बोलाउने, आफ्ना कुरा राख्ने मौका दिइरहनु होला। हस्, thank you.
दर्शकवृन्द, कार्यक्रम बीच टकको आजको श्रृङ्खलाको निर्धारित समय सकिसकेको छ। आगामी श्रृङ्खलामा नयाँ विषयवस्तुमा नयाँ अतिथिको साथमा हामी पुनः भेट्नेछौँ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।